नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला छु जलपाइगुडी जिल्ला अन्तर्गत डाबग्राम 2 ग्राम पञ्चायतभित्रको छोटा फाप्री गाउँमा र यस गाउँमा राधाकृष्ण मन्दिरमा यस वर्ष श्री मार्कण्डेय महापुराण ज्ञान महायज्ञ चलिरहेको छ। यसै पुरानो अवधिमै यसै गाउँका पुराना नागरिक कमल भुजेल साथै उनका परिवारद्वारा मन्दिरलाई 1.5 कट्ठा जमिन दान गर्नुभएको छ भने आज यसै अवसरमा मन्दिर पक्षबाट कमल भुजेल अनि उहाँका श्रीमती साथै उनका परिवारलाई यहाँ सम्मान जनाउने कार्यक्रम भयो भने यस सम्मान कार्यक्रमपछि हामी कमल भुजेल अनि उहाँका श्रीमती साथै यस राधाकृष्ण मन्दिर निर्माण कमिटीका सचिव शङ्कर छेत्री साथै अध्यक्ष सचिन छेत्रीसँग कुराकानी गर्नेछु र उहाँहरूले के भन्नुहुन्छ हेर्नुहोस् यो रिपोर्ट।
मेरो कमल भुजेल। एक्चुली म चाहिँ बेसी त होइन, 68 सालदेखि चाहिँ यता मलाई थाहा छ। 68 साल जतिखेर थियो फ्ल्याट भएको थियो त्यतिखेर हामी कालिम्पोङबाट हामीहरू यस गाउँमा पाइला टेकेको। मेरा मातापिताले आएर जग्गा जमिन लिएर बस्नुभएको हो र बित्नु भएको आज 15-16 वर्ष भयो। मेरो मातापिता बेसी त भएको छैन, 15-16 वर्ष मात्रै भएको छ। 68 सालदेखि यता चाहिँ मलाई थाहा छ, त्यहाँदेखि उता चाहिँ मलाई थाहा छैन। त्यस्तो कल्पना त मेरो छैन। भगवान्को चरणमा मैले आफ्नो धेरै दिन युगदेखि मेरो आमा बाबा दुःख गर्दै, मेरो सन्तानहरू आफ्नो परिवारहरू दुःख गर्दै आएको थिए र बितेर जानुभयो मेरो मातापिताहरू। बाजे बोजू त झन् अगाडिदेखि नै हुनुहुन्थेन र यो मन्दिरमा पहिल्यैदेखि हामी सबैले नै गाउँको सबै मेम्बरहरूले नै हामीले मिलेर यतिको हामीले स्थापित गर्न सकेको छौँ। र यसरी हामीहरू वर्षैपछि 18वटा पुराण लाउनुपर्छ, 18 पुराण लाउनुपर्छ भन्ने हाम्रो एउटा फैसला भएको छ भित्री। र त्यही हिसाबले अब गर्दै जाँदा योपालि चाहिँ अब मार्कण्डे पुराणको मलाई नै कमिटीले मुख्य कर्ताको रूपमा छानेको थिए र कथा सुन्दै गएँ। कथा सुन्दै जाँदाखेरि लास्टमा गुरुजीले आफैले भन्नुभयो कि तपाईँले एउटा पुण्यको काम गर्नुपर्छ भनेर मलाई शिक्षा दिनुभयो। गुरुजी मेरो गुरुजी पनि उहाँबाट मैले दीक्षा पनि लिएको छु र गुरुजीले जब उहाँले त्यस्तो वचन मलाई राम्रो सुजुगको बाटो देखाउनु भयो र मलाई तपाईँको पितृहरू पितृदेखि पनि अझै माथि माथिका पितृहरूको उद्धार गर्नु चाहनुहुन्छ, अमर हुनु चाहनुहुन्छ भने तपाईँले यो काम गर्नुहोस् भनेर ज्ञान दिनुभयो। र मैले आफ्नो आमा बाउको सपना साकार हुने रहेछ कि क्या हो भन्ने मलाई आशा लागेर मैले मन्दिरको लागि सबै दर्शकहरूको लागि प्रसाद खाने जग्गा नभएकोले गर्दा हामीलाई भागवत गर्नु, पूजा गर्न, मन्दिर हाम्रो सबै ठिक भए पनि भागवत गराउँदाखेरि वर्षमा एकपल्ट भागवत गराउँदाखेरि मान्छेहरू जति आउँछन् भक्तहरू, उनीहरू बसेर प्रसाद चाहिँ कहाँ बसेर खाने? बिस्तारै बिस्तारै हाम्रो गाउँ टाउन जस्तै भइसकेको छ, खुट्टा राख्ने जग्गा पनि छैन। त्यसर्थ मेरो अलिकति भूमि यहाँ मन्दिरको छेउमा परेकोले गर्दा मैले भागवतमा राधाकृष्णको चरणमा मैले 1.5 कट्ठा जमिन दान गरेको छु। र मलाई गाउँको भाइहरूलाई पनि सुदृढ बनाउनु, राम्रो कर्ममा जाओस् भन्ने, आफू बितेर गए पनि मेरो भाइहरू गाउँका जति पनि मेरो आफन्तहरू सबै राम्रो बाटो लागुन् भन्ने मेरो इच्छा राखेर मैले दान गरेको हो।
होइन, अब उहाँको सल्लाहमै म पनि त्यसमै खुसी छु।
दुवैजनाको सल्लाहमै।
हजुर हजुर।
उहाँ हाम्रो कमल भुजेलज्यू हाम्रो मन्दिरको एकदम सक्रिय यो सदस्य हुनुहुन्छ र उहाँले आज देख्नुहुँदैछ कि हाम्रो मन्दिरमा भोजन वितरणको लागि निकै समस्या आइरहेको छ र उहाँले सम्झेर बुझेर नै हाम्रो मन्दिरलाई 1.5 कट्ठा जमिन दान गर्नुभएको छ। र यस अवसरमा उहाँलाई म यति भन्न चाहन्छु, दाजु तपाईँले जे पनि काम गर्नुभएको छ मन्दिरको प्रति ठुलो काम गर्नुभएको छ र तपाईँको पितृले साँच्चै नै उपकार पाउनेछ र तपाईँले जीवनभरि लागि नाम कमाउनु भएको छ। यति नै भन्छु र दाजु धेरै धेरै धन्यवाद।
जुन अहिले जुन राधाकृष्ण मन्दिर जुन स्थापित छ 1999 सालमा हाम्रो यो सनातन भजन मण्डलीद्वारा स्थापित भयो, मतलब सपना देख्नुभयो, जसले हाम्रो पूर्वजहरू, हाम्रो आदरणीय हाम्रो बाबा आमाहरू, हाम्रो अग्रजहरू जो अहिले कतिजना त यो दुनियाँलाई नै छोडेर गइसक्नु भएको छ, स्वर्गवास भइसक्नु भएको छ। तीमध्ये एकजना हाम्रो स्वर्गीय रामसिंह छेत्रीज्यू विगत मार्च महिना उहाँको देहान्त भयो, उहाँ स्वर्गवास हुनुभयो। उहाँले आफ्नो सुपुत्रको नाममा सर्वप्रथम त यसमा राधाकृष्ण मन्दिर बनिनुपर्छ भन्ने जुन सपना देखेको थियो गाउँले, त्यो गाउँको सपनालाई साकार पार्नको निम्ति उहाँले सर्वप्रथम 5 कट्ठा जमिन हामीलाई प्रदान गर्नुभएको थियो। त्यस समय त्यो इतिहास हो। र विगत 2017 सालमा फेरि उहाँले थप हामीलाई जुन मन्दिर बनाइसकेपछि हाम्रोमा जमिनको कमी रह्यो, फेरि हामीलाई भूमि चाहिने उहाँले आफै अब महसुस गरेर फेरि उहाँको स्वर्गीय पत्नीको नाममा फेरि हामीहरूलाई 2.25 कट्ठा जमिन फेरि राधाकृष्ण मन्दिरको नाममा उहाँले प्रदान गर्नुभयो। श्रद्धेय दाई कमल भुजेलज्यूलाई अनेक अनेक धन्यवाद। उहाँले राधाकृष्ण मन्दिरको जुन एउटा इतिहास, साथै छोटा फाप्रीको हाम्रो एउटा इतिहासलाई नै एउटा ज्वलन्त उदाहरण पेस गर्नुभएछ। आजको समयमा करिब यहाँ 1.5 कट्ठा जमिनको दान गर्नु भनेको एउटा ठुलो मन भएको उदारता भावना हो र उहाँले यस मन्दिरलाई अझै अगाडि जाओस्, हाम्रो भावी सन्तानले पनि यसलाई स्याहार सुसार गरोस्, हाम्रो भावी सन्तानले पनि यस छोटा फाप्रीमा जुन हामी एउटा बहुसङ्ख्यक हिसाबमा बसिरहेका छौँ र हाम्रै एउटा बहुसङ्ख्यकको एउटा चिनारी बनिरहोस् भन्ने हाम्रो आदरणीय दाई कमल भुजेलज्यूको जुन सोचले जुन दान गर्नुभएको छ, साथै उहाँले जुन सोच राख्नुभएको छ कि पितृ उद्धार एवं उहाँको परिवार भुजेल परिवारप्रतिको जुन कान्छो भाइ भएको नाताले सम्पूर्ण भुजेल परिवारकै नामलाई उच्च राख्नुभएको छ। र हामी पनि पुराणको आयोजक कमिटी एवं यो मन्दिर सञ्चालन समिति एकदमै खुसी छौँ कि उहाँले जुन दान दिनुभयो, जुन हुनु त यो मुखले बखान गरेर बखानिने न कुरा होइन, एउटा जनहितको निम्ति, समाजको हितको निम्ति, धर्मको हितको निम्ति जुन यो अस्मरणीय, यो कुनै यसको मूल्य छैन, अमूल्य यसको वर्णन छ, यो जुन अमूल्य एउटा सम्पत्ति भनौँ आफ्नो योगदान दिनुभएको छ, यो एउटा अमूल्य रत्न नै हो। र यस्तो हाम्रो समाजमा अहिले बिरलै पाइन्छ यस्तो दानदाताहरू, यस्तो समाजको हितको निम्ति काम गर्ने, मानिसको हितको निम्ति काम गर्ने, धर्मको हितको निम्ति काम गर्ने र उनी कामलाई हामी आयोजक कमिटी, मन्दिर सञ्चालन समिति पनि हृदयसाथ उहाँलाई कृतज्ञता प्रकट गर्छौँ, आभार प्रकट गर्छौँ।
यही प्रार्थना देवी माताको चरणमा गर्दै अहिलेको सत्रलाई यहीँ विश्राम। अस्तु, हजुरहरू सबैको जय जय होस्। देवी दुर्गा भगवती माता की।